हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म केही सकुलेन्ट भेराइटीको बिरुवाहरूलाई रिपोर्ट गर्न जाँदैछु है। मसँग चाहिँ टोटल यहाँ 5वटा बिरुवा लिएको छु मैले। फर्स्टमा छ यो अयोनियम किवी, हेर्नुहोस् कस्तो राम्रो के यसको colour combination, oh my god. हेर्नुहोस् न यहाँ ग्रिन, येल्लो अनि हल्का पिङ्किस है, एकदम वान अफ my favourite भइरहेछ कि अहिले मेरो गार्डनको। यसलाई रिपोर्ट गर्न लागेको। अनि यो चाहिँ वेबी जेड हो रे यसको नाम, मैले नि आजभोलि मात्र थाहा पाएको है। अनि यहाँ चाहिँ मसँग इचेभेरियाको एउटा भेराइटी छ, यो पनि मेरो एकदमै मनपर्ने बिरुवा हो। अनि यहाँ चाहिँ छ अर्को एउटा बिरुवा, यसको चाहिँ नाम मैले बिर्सेँ है साथीहरू। अनि यहाँ छ मोनोस्टोन है। यो 5वटा बिरुवालाई चाहिँ म अब रिपोर्ट गर्न गइरहेको छु। सो हजुरलाई चाहिँ आजको भिडियोमा सकुलेन्ट भेराइटीमा पर्ने बिरुवाहरूको लागि हामीले माटो रेडी बनाउँदा, रिपोर्ट गर्दा कसरी गर्ने, कस्तो माटोमा रोप्ने, कति पानी हाल्ने, के के मिक्स गर्दाखेरि राम्रो हुन्छ, मैले के के मिक्स गरिरहेको छु भनेर सबै कुराहरू हजुरहरूसँग सेयर गर्दैछु। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। सुरुमा चाहिँ म मेरो बिरुवाको लागि माटो रेडी बनाउन लागेको, जसमा चाहिँ मैले 3 भाग दिएँ यो गार्डन सोइल अर्थात् बारीको माटो है। यसमा चाहिँ मैले धानको भुस पनि मिक्स गरेको छु, हजुरले देख्न सक्नुहुन्छ, तर त्यो एकदमै थोरै, साह्रै धेरै पनि फेरि एकदमै सुक्खा बनाउँदो रहेछ कि माटोलाई। सो मैले चाहिँ हल्का केही भाग चाहिँ धानको भुस पनि मिक्स गरेको छु। यसले चाहिँ के हुन्छ भन्दा माटो एकदमै खुकुलो हुन्छ कि धानको भुसले, जसले गर्दाखेरि पानी अडिँदैन अनि मजाले बिरुवाको जराहरू पनि जान हेल्प हुन्छ। सो मैले चाहिँ 3 भाग जति चाहिँ माटो लिएँ। अनि एक भाग लिइरहेको छु मैले यहाँ यो गोबर मल। यो चाहिँ भैँसीको गोबर हो, एकदम राम्रोसँग कुहिएको छ कि यो कुहिएको मल युज गर्नुपर्छ है हामीले। आलु मल चाहिँ कहिले पनि बिरुवामा युज गर्नु भएन। आलु मलमा चाहिँ थुप्रै किराहरू हुन्छ जसले गर्दा बिरुवाको जराहरू काट्न सक्छ। सो मजाले कुहिएको पुरानो मल चाहिँ एक भाग जति लिएँ। अनि मैले एक भाग जति नै लिइरहेको छु यो स्यान्ड अथवा बालुवा। यो के हुन्छ भन्दा यो सकुलेन्टको बिरुवाहरूमा चाहिँ यसको हाँगामा, यसको पातमा चाहिँ एकदमै बढी पानी हुन्छ र इफ हामीले माटो बनाउँदाखेरि पनि त्यस्तै खालको माटो बनायौँ जसमा चाहिँ पानी अडिन्छ भने बिरुवा स्योर मर्छ कि। सो त्यस्तो समस्या नहोस्, यो माटोमा चाहिँ पानी कति पनि नअडियोस्, सल्लो हालेको जति पानी चाहिँ चाहिने जति लिएर बगोस् भन्नको लागि चाहिँ हामीले बालुवा युज गर्नुपर्ने हुन्छ सकुलेन्ट बिरुवामा। म चाहिँ सधैँ केही न केही मात्रामा चाहिँ यो बालुवा चाहिँ युज गर्ने गर्छु। यो चाहिँ मसिनो खालको बालुवा हो है, यो लिएँ। त्यसपछि एक चम्चा चाहिँ मैले लिइरहेको छु यहाँ फङ्गिसाइड। सो यति कुराहरूलाई चाहिँ म मिक्स बनाएर मेरो बिरुवाको लागि माटो रेडी गर्ने गर्छु। यसमा चाहिँ कसै कसैले बोन मिल पनि हाल्नुहुन्छ, त्यो हाल्दा पनि राम्रो हो, तर म चाहिँ खासै हालिरहँदैन, यति कुराहरू मात्रै युज गर्छु। माटो, मल चाहिँ जुन भए पनि भयो, गाई भैँसीको गोबर मल राम्रोसँग कुहिएको, भर्मी कम्पोस्ट दिँदा पनि हुन्छ। अनि त्यसपछि बालुवा, अनि त्यसपछि हल्का फङ्गिसाइड र अघि नै मैले भने धानको भुस है। यति कुराहरू मिक्स गरेर चाहिँ राम्रो माटो बन्छ हाम्रो सकुलेन्टको लागि। अब यो सबै कुराहरूलाई चाहिँ मजाले मिक्स गर्ने। सकुलेन्टको बिरुवा नि कति मरिरहेको हुन्छ कि मेनली चाहिँ हजुर यो विन्टरमा त एकदमै राम्रो हुन्छ। विन्टर सिजन भनेको चाहिँ सकुलेन्टको बिरुवाहरूको हेल्थ एकदमै राम्रो हुने टाइम हो। तर रेनी सिजनमा मेनली के बर्सातको समय यति सकुलेन्टहरू कुहिएर मर्छ नि। सो त्यस्तो समस्याबाट बच्नको लागि चाहिँ हामीले माटो एकदमै राम्रो वेल ड्रेन, पानी कति पनि नअडिने खालको रेडी बनाउनुपर्छ कि। यस्तो माटो बनायो भने चाहिँ फेरि हाम्रो बिरुवा चाहिँ बर्सातको सिजनमा पनि मजाले बाँच्छ। ल माटो चाहिँ रेडी भयो है। यसरी यसलाई साइडमा गरौँ। यो मेरो 5वटा बिरुवाहरू रोप्नको लागि चाहिँ मैले यस्तो प्लास्टिकको पट युज गरिरहेको छु। यो चाहिँ लगभग 5 इन्चभन्दा अलिकति ठुलो होला, 6 इन्च 7 इन्च समथिङ होला है। सो यतिको प्लास्टिकको गमला युज गरिरहेको छु। हामीले सकुलेन्टको बिरुवालाई प्लास्टिकको गमलामा रोप्दा पनि हुन्छ, माटोको गमलामा पनि रोप्दा पनि हुन्छ। तर मेनली चाहिँ यसको के हुनु पर्यो भन्दा ड्रेनेज होल, यानि कि पानी जाने ठाउँ चाहिँ एकदमै राम्रो हुनुपर्छ। मैले चाहिँ यसको 4वटा ड्रेनेज होल बनाएँ। किन भन्दाखेरि अघि नै मैले भनिसकेँ है, सकुलेन्टको बिरुवालाई चाहिँ आफ्नो माटोमा पानी जमेको मन पर्दैन। इफ हामीले यस्तो यो ड्रेनेज होलहरू बनाएनौँ भने है पानी अडिन्छ, पानी अडिसकेपछि ओभर वाटरिङ भएर जरा कुहिन्छ अनि बिरुवा नै मर्छ। सो हामीले सधैँ जुनै पनि गमला लिँदाखेरि यसको ड्रेनेज होल यानि कि पानी जाने ठाउँ छैन भने बनाउनु पर्यो, छ भने चाहिँ खुल्ला छ कि छैन त्यो पनि चेक गर्नुपर्छ है। अब हेर्नुहोस् न यो गमलाको चाहिँ कति धेरै ड्रेनेज होलहरू रहेको छ कि प्वालहरू। सो यसलाई कभर गर्नको लागि चाहिँ मैले यहाँ यो सुकेको पत्करहरू युज गरिरहेको छु है। यसको सट्टामा चाहिँ हामीले फाइबर ब्यागको टुक्राहरू प्रयोग गर्दा पनि हुन्छ, होइन भने ढुङ्गाहरू, इँटाको टुक्राहरू प्रयोग गर्दा पनि हुन्छ। मसँग चाहिँ सुकेको पत्कर थियो, सो यो युज गरेँ र एक लेयर जति यसरी माटो हालिदिन्छु र म चाहिँ सबैभन्दा पहिले यसलाई रोप्छु है त। हेर्नुहोस् न कस्तो राम्रो के भने, my God. So पहिला बिस्तारै निकालेँ यसलाई। हेर्नुहोस् त, राम्रो माटो बनायो भने चाहिँ कस्तो राम्रोसँग सजिलैसँग निक्लिन्छ कि। हेर्नुहोस् त, यसलाई चाहिँ मैले लास्ट इयर रोपेको यसमा। अब हल्का यसको जराको माटो निकालिदिन्छु ताकि नयाँ माटोमा मजाले सेट होस्। सो अब चाहिँ यसलाई बिच भागमा पर्ने गरी राखिदियो अनि त्यसपछि साइडबाट माटोले भरिदिने।
यो सकुलेन्टको बिरुवाहरू एकदमै राम्रो हुने के, अब फुल नफुले पनि पातै यस्तो राम्रो हुन्छ नि, खासै बढी केही केयर पनि गर्नु पर्दैन। सबैभन्दा बढी केयर हामीले गर्नुपर्ने भनेको चाहिँ पानीबाट जोगाउनु पऱ्यो, ओभर वाटरिङबाट, अनि त्यो बिरुवा यस्तो राम्रो हुन्छ नि भने। मैले चाहिँ फेरि सकुलेन्ट यो बिरुवाहरू जति पनि छ सकुलेन्ट भेराइटीको, यिनीहरूलाई रोप्न सुरु गरेको चाहिँ अब लगभग 3 वर्ष जति मात्रै भयो कि, त्यही भएर खासै धेरै कलेक्सन चाहिँ छैन मसँग, अरू अरू बिरुवाको जतिको धेरै कलेक्सन छैन कि, म पनि भर्खर भर्खर सुरु गरिरहेको छु। ल एउटा चाहिँ मेरो रेडी भयो, कति राम्रो, my God है त। अब अर्कोलाई रोपौँ, अर्को पनि यस्तै सेमै हो, तरिका चाहिँ सेमै हो। एउटा पट लिन्छु म। अनि यो सकुलेन्टको राम्रो के हुने भन्दा यसलाई चाहिँ फेरि पातबाट पनि हामीले कति धेरै बिरुवाहरू बनाउन सक्छौँ है। अघि जुन मैले अयोनियम किवी रोपेँ नि त्यो चाहिँ मिल्दैन पातबाट, हाँगाबाट मिल्छ। तर फेरि यिनीहरू भनौँ न, जस्तो कि हेर्नु न मुनस्टोन, यसको हेर्नुहोस् न पात कस्तो मोटो मोटो छ कि, ओ my God. यही भनेको मैले यसको चाहिँ पातमा डाँठमा पनि मजाले यसले पानी स्टोर गरेर राख्छ कि, सो यिनीहरूलाई चाहिँ ओभर वाटरिङ हुनु भएन। कस्तो राम्रो हेर्नुहोस् न है, my God. सब यसलाई निकालौँ है त। यसको चाहिँ तल तलबाट सानो सानो बेबीहरू पनि आइरहेको रहेछ। यो चाहिँ निकै वर्ष भयो, 2 वर्ष पो भयो क्या मैले यसमा रोपेको, सानो बिरुवा ल्याएर रोपेको कि मैले यसमा। सो मैले लास्ट इयर चाहिँ यसलाई रिपोर्टिङ गरिनँ, माथिबाट मल मात्रै एड गरिदिएको थिएँ। अब यो पालि चाहिँ ल मैले निकालेँ, हिजो मात्रै पानी हालेको भएर चिसै रहेछ। हेर्नुहोस् है, यसको चाहिँ फेरि हामीले पातबाट बिरुवा बनाउने हो कि, जस्तो हेर्नुहोस् है मैले रोप्दाखेरि यो पात भाँचियो कि निक्लियो। अब यसलाई माटोमा अथवा बालुमा राखिदियो भने यसबाट बेबी निक्लिहाल्छ। झारहरू टन्नै पलाएको रहेछ, यिनीहरूलाई हटाउँ है त पहिला। मलाई चाहिँ मुनस्टोन यति मनपर्छ नि साथीहरू, मैले यसको थुप्रै बिरुवाहरू पनि बनाइरहेको छु कि। हेर्नुहोस् न सानो सानो बेबी प्लान्टहरू पनि निक्लिरहेको। अब यहीँ पात झऱ्यो होला, अनि यहीँ झरेपछि यहीँबाट फेरि बिरुवा बन्यो। ल बिरुवा चाहिँ सफा गरेँ। अब अघि जसरी नै मजाले मल माटो हालेर अनि यसरी रोपिदिन्छु। ल अब हामी प्लान्ट लभरहरू भइसकेपछि फेरि है एउटै थरीको बिरुवा रोपेर मनै नमान्ने के, थरी थरीको फुल फुल्ने नफुल्ने सकुलेन्ट के के हो के के रोप्नु पऱ्यो है। सो जम्मा गर्दा गर्दा अहिले सकुलेन्टहरू पनि भइरहेछ अलिअलि भनौँ न। अनि अघि भने चाहिँ सकुलेन्टहरू पातहरूबाट यस्तो सजिलैसँग ग्रो हुने के। अनि अब म त अलिअलि प्लान्टहरू सेल पनि गरिरहेको हुन्छु नि त, सो त्यस्तो गर्नको लागि पनि सजिलो हुँदो रहेछ। होइन भने चाहिँ कति चाहिँ म फेरि एक्सचेन्ज पनि गरिरहेको हुन्छु साथीहरूसँग। सो यो पनि रेडी भयो। अब म अरू पनि बिरुवा रोप्छु ल। बिरुवा चाहिँ रोपिसकेँ र अब चाहिँ पानी दिन लागेको। अरू बेला पानी धेरै दिन नभए पनि रोपेको फर्स्ट टाइम चाहिँ पानी मजाले दिनुपर्छ है हामीले जुनै पनि बिरुवामा। अनि त्यसपछि चाहिँ अलिक कम दिने, जस्तो कि अब नर्मली हामीले अरू बिरुवाहरूलाई चाहिँ अब एक दिन बिराएर पानी दिन्छौँ भने यसलाई चाहिँ 2 दिन 3 दिन बिराएर पानी दिँदाखेरि ठिक्क हुन्छ है। पानीबाट चाहिँ जोगाउनु पर्यो। अनि त्यसपछि हाम्रो सकुलेन्टको बिरुवाहरू सबै एकदमै राम्रो भइहाल्छ। यति गरिसकेपछि चाहिँ मेरो यो 5वटा बिरुवाहरू रोपेर रेडी भयो। यिनीहरूमा चाहिँ कुनैलाई मैले 1 वर्षदेखि कुनैलाई चाहिँ 2 वर्षदेखि रिपोर्ट नै गरिरहेको थिइनँ कि। अनि रिपोर्ट गरेन भने चाहिँ फेरि मल माटो कमी हुन्छ अनि बिरुवाको हेल्थ खासै राम्रो हुँदैन, ग्रोथ पनि त्यति राम्रो हुँदैन कि। सो हामीले समय समयमा रिपोर्टिङ त गर्नै पर्ने हुन्छ। सो if हजुरहरूसँग पनि सकुलेन्टको प्लान्टहरू छ, रिपोर्टिङ गर्नुपर्ने भने यसरी नै गर्न सक्नुहुनेछ है। र यो माटोमा चाहिँ हामीले सानो सानो बेबी प्लान्टहरू पनि ग्रो गर्न सक्छौँ। सो if हजुरहरूसँग छ भने अब ग्रो गरिहाल्नु होला, किनकि यो जाडोको सिजन भनेको बेस्ट हो कि सकुलेन्ट ग्रोथ हुने। सो यो बेलामा चाहिँ हामीले ढुक्कसँग रिपोर्टिङहरूको काम चाहिँ गर्न सक्छौँ। पछि फेरि अब गर्मी सुरु भयो भने अनि रेनी सिजनहरू त्यस्तो बेलामा चाहिँ हामीले फेरि यो बिरुवालाई चलाउनु हुँदैन सकुलेन्टहरूलाई, त्यो बेलामा चाहिँ मर्न सक्छ। यो अहिलेको जाडोको समय भनेको चाहिँ यसको बेस्ट सिजन हो। सो ग्रो गर्न नबिर्सिनु होला है त साथीहरू। सो यो भिडियोमा यति नै। Thank you for watching and happy gardening everybody.